कहाँ लागेको थियो खै देखा त, डाम बसेछ, हल्का कालो छ नि त, थाहा हुँदैन के, गोरो मान्छेलाई पो थाहा हुन्छ यो साला हप्सी हो। वाल चोर आयो। यो मेरो भान्जा गाइज होइन, अस्ति यसको एक्सिडेन्ट भएको थियो, फेरि बाइक चोरेर कहाँबाट लगेको छ। म चाहिँ फार्मेसीमा सुतेको थिएँ, हेर्नु न गोप्रो सोप्रो सबै सेट भएको रहेछ, यसले उडाइदिएछ आज। कति दिनपछि चलाउनु पाएँ होला, यसलाई म ढाँट भच्काउँछु। कहाँ लागेको थियो खै देखा त, डाम बसेछ, हल्का कालो छ नि त, थाहा हुँदैन के, गोरो मान्छेलाई पो थाहा हुन्छ यो साला हप्सी हो, यसको काम छैन। अझै लाग्छस् तँलाई बार बार मना गर्छ घरको मान्छेले, तेरो मम्मीले बाइक नकुदाउन बाइक नकुदाउन। त्यो फार्मेसीमा म सुतेको बेला गाइज होइन, यसले लगिदिइहाल्यो के। अब के भन्नु यसलाई, यसको पनिसमेन्ट के होला तपाईँहरू भनिदिनु होला। यसलाई दिनु कि नदिनु? कलेज लानलाई म बाइक दिइरहेको थिएँ यसलाई, तर के गर्नु अब दिँदिनँ।
अब दिनु हुँदैन,
किन लडाएको यसलाई, कसरी किन लडाएको?
अब दिनुपर्छ। त्यो लड्छ बाई मिस्टेकली।
यो यस्तो बाइक लड्नु हुँदैन नि त भान्जा, यस्तो बाइक
अब थोरै म जान बुझी लडाएको हो।
जानी बुझी यो हेरेर बाटो हेरेर कुदाउने हो नि त यो मजाले। मसँग पनि लड्छ, कहिले काहीँ लड्छ, सधैँ सधैँ लड्दैन। सो त्यस्तै हो, हल्का स्पोर्ट बाइक रहेछ, कन्ट्रोल हुँदैन होइन, केही छैन। फेरि कलेज जान सुरु गऱ्यो भने दिन्छु, तर यताउति 11 बजे राति 12 बजे राति होइन घुमघाम गर्नलाई चाहिँ दिँदिनँ केटाहरूसँग। यो चुरोट खान जान्छ त अनि के को लागि?
भाग चुरोटको झुट्टे।
सो केही छैन गाइज, म यसको मौकाको फाइदा पनि उठाइहाल्छु। र यो ठाउँ हेर्दै हुनुहुन्छ तपाईँहरू, ओ my God कस्तो ब्युटिफुल देखिरहेको छ क्या। सो यहाँबाट चाहिँ मेरो भिडियो सुरुवात हुँदैछ गाइज होइन। म थाहा नै थिएन क्या मलाई यसले कहाँ लग्यो बाइक, खोज्दा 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 मेरो दिमाग ह्याङ भइसकेको थियो। फेरि लगाइदिनु हो कि बा, पैसा सैसा छैन केही पनि। सो त्यही हो, हल्का फुल्का यहाँ भिडियो सुट हुन्छ, हल्का फुल्का सर्ट भिडियोहरू होइन। एन्ड यस्तो भ्यू छ पछाडिको। यो फाइनली गाइज यसको लुक हेर्नु क्या, ओ my God, पछाडिको भ्यू पनि त्यस्तै छ होइन, बाइक पनि त्यस्तै छ होइन। एन्ड त्यो सँगसँगै मेरो ब्ल्याक हेलमेट, ओ भाइ यसको लुक लाग्दैछ R1 जस्तो क्या। यहाँ मैले सुन र डायमन्डको एउटा प्रोजेक्टर लाइट हालेको छु, त्यसले मान्छेको आँखामै हान्छ क्या राति। यो भ्यू सँगसँगै यो बाइक तपाईँहरूलाई कस्तो लाग्छ होइन गाइज, कमेन्ट गर्नु होला। जो जसलाई मनपर्छ होइन त्यो मान्छेहरूले ब्लू कलरको हार्ट कमेन्ट गर्नु होला, जसलाई मन पर्दैन होइन त्यो केही पनि नगरिदिनु होला है। मैले अघि हल्का फुल्का स्टन्ट गरेको थिएँ, त्यसलाई बनोट भन्छ होइन। र बनोटले गर्दाखेरि तपाईँलाई होइन यो भर्खरै मैले 6-7 महिना भयो होला टायर हालेको, म गरिरहेको छु क्या बनोट होइन। सो यसले गर्दा धेरै नै इफेक्ट आउँछ क्या टायरमा। केही छैन, अलिकति त केही त गर्नु पऱ्यो नि त guys.
A few moments later.
मेरो भान्जालाई घर छोडेर आइसकेको छु, मलाई थाहा नभइकन बाइक उडाइदियो यार। त्यो के भएको थियो भने त्यसको एक्सिडेन्ट भएको थियो घर जाँदा, घर जाने क्रममा, त्यही भएर मैले त्यसलाई बाइकमा छोडेको थिएँ। यो चाहिँ धेरै नराम्रो हो क्या गाइज, यो बाइकहरू क्रस हुन्छ नि, यो रुखहरूले गर्दा धेरै नै नराम्रो इफेक्ट हुन्छ क्या। उताको मान्छे यता क्रस हुँदा मान्छे सिधै आइरहेको के, यो धेरै नराम्रो हो क्या। यसको ठाउँमा अलिक सानो सानो हाइट भएको फुलहरू हाल्नुपर्छ। यो हाइवेमा यसो हालेर के फाइदा क्या, मलाई जहाँसम्म लाग्छ होइन। र तपाईँहरूको कमेन्ट, तपाईँहरूको विचारमा के छ गाइज होइन, यो राम्रो हो कि नराम्रो हो कमेन्ट गर्नु होला। मलाई चाहिँ राम्रो लागेन के, सानो सानो चिटिक्क परेको जस्तो तपाईँहरूलाई रङ्गोली जाने बाटोमा राखेको छ नि फुलहरू, कस्तो बवाल देखिन्छ क्या। उताको साइडको मान्छे पनि आएको देखिन्छ होइन, यताबाट गएको मान्छे पनि देखिन्छ। अलिक व्यवस्थित गर्नुपर्छ त्यसलाई, मेरो भनाइ चाहिँ त्यो हो। र मेरो युट्युब जनताको भनाइ चाहिँ के हो गाइस, कमेन्ट गर्नु होला होइन। किनभने ठुलो ठुलो बोर्ड राख्नु हुँदैन क्या हाइवेमा है। धरानमा पनि छ कति राम्रो फुलहरू राखेको छ होइन, देखिन्छ मान्छे आएको गएको, बाइक साधनहरू गएको देखिन्छ नि त। होइन, राइड गर्ने हुँदैन, कोही न कोही भेटिहाल्छ क्या मसँग कम्पेयर गर्नलाई होइन। तर म त्यस्तो छैन भाइ, जिन्दगी हो, वान मिस्टेक गेम ओभर भाइ। कसैको लैलैमा आएर यसो नगर्नु क्या होइन, रेस लाउने होइन, छप्री टाइपको होइन, स्किलहरू देखाउने त्यस्तो गर्नु हुँदैन यार, धेरै क्षति हुन्छ, ज्यानको पनि क्षति हुन्छ। बाइक यति राम्ररी होइन मोडिफाई गरेर यसो हल्का फुल्का चिटिक्क बनाएर राखेको हुन्छ, पक्रिन हौ यार, मासाला खाते अन्धो जस्तो हिँडिरहेको छ मास। ए बुढचोदी डाइलर, आजको दिनमा राम्रो छ कि के गाइज, बडा गाह्रो लाग्दैछ। भान्जालाई मैले पसलमा राखेको थिएँ कामको लागि होइन, कलेज पनि जान्थ्यो नि त। अब कलेज जाँदा जाँदै काम पनि सिक्नु पऱ्यो भनेर त्यसलाई हरेक थोकको होइन मैले सुविधा दिएको थिएँ, तर पच्दैन क्या मान्छेहरूलाई सुविधा। त्यसले 11-12 बजे राति त्यसलाई खाना खान घर जानुपर्ने थियो, छिटो पठाउँदा जाँदैन अनि ढिलो जान्छ, कहाँ कहाँ घुमेर राति लडाइदिएको थियो क्या गाडी। अनि त्यही भएर पनि मैले दिन छोडेको। अब उसको मम्मी बुवाहरू रिसाउँछ क्या बाइक दियो भने, ठुलो बाइक छ नि त, मान्छे सानो छ, बाइक चाहिँ ठुलो छ क्या, त्यही भएर पनि नदिएको मैले उसलाई। म सुतेको बेला आएर साँचोहरू लिएर बाइक साइक लिएर होइन, मैले गोप्रोहरू सबै सेटअप गरेको थिएँ, उडाइदिइहालेँ। ल अब चाहिँ चाबी चाहिँ जोगाएर राख्नु पऱ्यो कि। कस्तो कुदाउँछ यार मान्छेहरू, इन्डिकेटर सिन्डिकेटर केही बाल्दैन, मा कसम मलाई त ए टेन्सन भइसकेको थियो। एउटा बुलेटले अहिले झन्डै ठोक्यो, त्यहाँ अघि बाटो क्रस गर्ने बेला नि त्यो बच्चा थियो कि आन्टी थियो कि के थियो, म चाहिँ कहाँ हिँडिरहेको छु भनेपछि तपाईँहरूलाई भनेको छैन क्या मैले। म चाहिँ हिँडेको दुबी होइन, त्यहाँ हल्का एउटा रेसमा खाजा गर्छ, एकदमै मिठो सुप आउँछ क्या, खुट्टी सुप। हल्का भिडियो सिडियो बनाउँदा बनाउँदा बाइक साइक बनाउँदा बनाउँदा मेरो हल्का हड्डी सड्डी दुख्न थाल्यो क्या। अनि त्यो खाएपछि अलिक एनर्जी पावर आउँछ होइन। सो तपाईँहरूलाई देखाउँछु होइन, भिडियोमा बनिराख्नु होला तपाईँहरू होइन। धेरै भयो क्या मेरो सब्सक्राइबर नबढेको यार, तपाईँहरू यार सब्सक्राइब गरिदिनु न यार। हिजो मेरो 2930 सब्सक्राइबर थियो, आज घटेर 2928 भइसक्यो यार। को हो यार यो, थाहा पायो भने त्यसलाई म गएर चक्लेट दिन्छु यार माको प्लिज यार सब्सक्राइब गरेपछि अनसब्सक्राइब नगरिदिनु होला यार। एउटा सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूको केही जाँदैन क्या, तर हाम्रो चाहिँ के हुन्छ भने नि मनोबल एकदम एकदम स्ट्रङ हुन्छ क्या, भिडियो बनाउने मन हुन्छ नि एकदम स्ट्रङ हुन्छ क्या। च्यानल एकदमै डाउन गइरहेछ, मेरो भिडियोहरू एकदम डाउन गइरहेछ क्या, भिडियो भ्युज नै आउँदैन क्या, एक रत्ती भ्युज आउँदैन। च्यानल पहिला चाहिँ 500 400 600 1000 आउँथ्यो। र गाइज म पुग्न लागेको छु विराटनगरको यो गेट छ नि, त्यो क्रस भइसकेको छु म। फाइनली गाइज म अहिले कहाँ छु भनेपछि विराट टिचिङ हस्पिटल। यहाँ एकदमै भिड हुन्छ किनभने यो हस्पिटल हाइवेमा छ क्या। हाइवेमा भएको कारणले गर्दा यहाँ अलिकति बिस्तारै नै कुदाउनु होला, अगाडि पछाडि हेरेर गाइज होइन, एक्सिडेन्ट हुने सम्भावना धेरै नै हुन्छ क्या हेर। सो त्यही हो, बी सेफ, अरूलाई पनि सेफ गर्नु होइन, आफू पनि सेफ बस्नु होइन। ध्यानपूर्वक, एकदम ध्यानपूर्वक क्या मान्छेलाई राइड गर्नुपर्छ क्या, बाइक राइडहरू हेर्नुपर्छ क्या, म कन्ट्रोल गर्न सक्छु कि सक्दिनँ यतिको स्पिड होइन, सबै सोचेर कुदाउनुपर्छ क्या। फाइनली गाइज यो चेक गर्नु गाइज, कस्तो राम्रो देखिरहेछ क्या। ओ my God, यस्तो कुराहरू हेरेर नि मान्छेहरूले होइन, अब जो मान्छे त्यति खासै घुम्दैन नि बाहिर, यो सब हेऱ्यो भने एकदम मन एकदम शान्त हुन्छ क्या।
र दिमाग पनि फ्रेस हुन्छ क्या। कति हो हल्ला होइन, घरको टेन्सन, बाहिरको टेन्सन, यताउति होइन। यस्तो ठाउँमा राइडिङ गर्दैपछि होइन, ट्राभल गर्दाखेरि नि मान्छेको दिमाग हल्का हुन्छ क्या। त्यही भएर हप्तामा एकचोटि चाहिँ निस्किनुपर्छ। हप्तामा नभए पनि कोहीसँग बजेटहरू छैन नि, त्यसलाई चाहिँ महिनामा एकचोटि चाहिँ निस्किनुपर्छ। महिनामा नभए पनि एक वर्षमा एकचोटि निस्किनुपर्छ। त्यो हो। ओ my God, अगाडि केही छैन नि। सनसेट भनेको सनसेट हो क्या गाइस, सबैलाई मनपर्छ क्या। फाइनली गाइज म चाहिँ खाजा खाने ठाउँमा आइसकेको छु, दुबी होइन। कस्तो खाते रहेछ क्या त्यो कारवाला, पछाडि नै टसाइदियो क्या मेरो। यस्तो पनि गाडी कुदाउँछ यार माछालाई। फाइनली गाइज मेरो खुट्टी सुप आइसकेको छ। यो खाएपछि होइन गाइज, मतलब जिउ हातहरू हुन्छ नि, जसको हल्का एनर्जीहरू होइन डाउन भएको हुन्छ नि, यो खाएपछि हल्का पावर आउँछ क्या। एन्ड खुट्टा सुट्टा दुखेको होइन सबै ठिक हुन्छ। प्रायः जसो हामी राइड गर्ने मान्छेहरूलाई नि त्यो जोड्नेहरू हुन्छ नि, खुट्टाहरू हातहरूको जोड्नेहरू एकदम धेरै पेन गर्छ क्या सुत्ने बेलामा। सो गाइज अहिले ट्राई गर्छु होइन, कस्तो हुन्छ, तपाईँहरूलाई यो कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला होइन। र यसको लोकेसन चाहिँ ठ्याक्क दुबी हो क्या, फेमस होइन, मोमोहरू सेकुवाहरू पाउँछ नि, हो त्यही ठाउँको यो खुट्टी सुप हो। तपाईँहरू भिजिट गरिदिनु होला। एन्ड त्यो सँगसँगै स्प्राइट कम बजेटमा होइन, भिडियो पनि बनायो होइन, हल्का घुमघाम पनि भयो। सो त्यही गाइज होइन, तपाईँहरूले चाहिँ जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड सकेसम्म च्यानल सेयर गरिदिनु होला क्या, किनभने मेरो खासै त्यति भ्युज आउँदैन अहिले, च्यानल मेरो एकदमै डाउन भइरहेको छ क्या। डाउन भएपछि भिडियो बनाउनै मन लाग्दैन क्या, तर पनि अब बाटोमा होइन भिडियो आउँदैन भिडियो आउँदैन, कति मान्छेले कति त नभनौँ होइन, कोही कोही हुन्छ मलाई जति माया गर्ने मान्छेहरूले सोधिरहेको छ क्या, त्यही भएर पनि छोड्न मन लाग्दैन क्या यो युट्युब होइन। तर के गर्नु त्यही हो होइन, कतै कतैले बुझ्दैन होला, के सोध्छ सोध्छ, अन्यथा नसोच्नु होला होइन। अब बाइक त लिइसकेको हो, स्पोर्ट बाइक होइन, त्यसको अलिकति सदुपयोग त गर्नु पऱ्यो होइन गाइस। त्यही हो। बवाल छ बवाल, धेरै राम्रो छ यार यस्तो सुप चाहिँ होइन गाइस। मेन डेलिभरी भएको हुन्छ नि, डेलिभरी भएको लेडिजहरू, उहाँहरूलाई चाहिँ खुवायो भने धेरै फाइदा गर्छ क्या, धेरै नै राम्रो छ होइन। यो चाहिँ हलाल हो है, यहाँ हलाल नै पाउँछ, त्यही भएर म यहाँ आइरहेको छु बेला बेलामा होइन, मनपर्छ क्या। विराटनगरबाट यहाँ खुटी सुप खान कोही आउँदैन क्या, तर यहाँ चाहिँ हलाल हुन्छ होइन, सब मुस्लिमहरू पनि आउँछ होइन। जो जो गाइस भेजिटेबल हुनुहुन्छ होइन, माइन्ड नगरिदिनु होला है, अब भिडियो हो केही केही हाल्नुपर्छ होइन। शाकाहारी मान्छेहरूले त्यति धेरै माइन्ड नगरिदिनु होला मेरो भिडियो हेरेर, त्यस्तो होइन, केही केही सबै थोक हाल्नुपर्छ क्या। सो त्यही हो। अब यो चाहिँ खाएर म तपाईँहरूलाई यहाँको एउटा पुल छ क्या, बन्द गरेको पुल, त्यहाँ छेउछाउको भ्युज देखाउँछु होइन। सो त्यही हो अहिलेलाई होइन, ट्राई गर्छु, यो इन्जोय गर्छु है। सो फाइनली गाइज म चाहिँ हल्का फुल्का खाजासाजा खाएर आइसकेको छु दुबीको ठ्याक्क पुल होइन। एन्ड यताको सनसेट अहिले गइसकेको छ, यता मेरो बाइक हेर्नु होला। ओ my God, Looking so sexy. Tyre फोहोर भएछ क्या मेरो छोरी, अघि भर्खर वास गरेको, कस्तो देखिरहेछ। तपाईँहरूलाई यहाँ सनसेट देखाउन आएको, यहाँको सनसेट नै गायब भएछ क्या। अलिक ढिलो भएछ, सुप खाँदा खाँदा ढिलो भइहाल्यो होइन। र यता पनि भ्युज हेर्नु होला। ओ वाउ, कस्तो खतरा देखिरहेछ है। सो फाइनली यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो होइन, एन्ड मेरो भ्लग कस्तो लाग्छ होइन तपाईँहरूलाई, त्यो पनि कमेन्ट गर्नु होला होइन। किनभने गाइज अलिक तपाईँहरूको सपोर्ट चाहिन्छ। एन्ड यताको हाइवे हेरिदिनु होला, यो भर्खरै निर्माण भएको नयाँ पुल हो होइन। अनि मैले यसकै लागि आएको आज चाहिँ म मेन होइन गाइज, यहाँको भ्यू देखाउनलाई आएको थिएँ तपाईँहरूलाई। यस्तो बवाल छ नि यहाँको भ्यू। यो ठ्याक्क दुबीको पुल भन्छ क्या यो ठाउँलाई, दुबी भन्ने ठाउँ हो यो। विराटनगर क्रस भइसकेपछि दुबी आउँछ। अनि यता चाहिँ खोला रहेछ। यता मेरो बाइक, धेरै मान्छेले मन पराउँछ यार बाइकलाई। र यो च्यानल रहेछ गाइस मेरो, तपाईँहरू प्लिज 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 एक हातले तपाईँहरूलाई रिक्वेस्ट गर्छु होइन, सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै त्यति भन्दै अब भिडियो धेरै भइसक्यो होइन। अब चाहिँ गाइस भिडियोलाई यतै सघाउनु पऱ्यो होइन। भेटघाट हुन्छ अब हाम्रो नेक्स्ट भिडियोमा। यसलाई bye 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 bye, take care होइन सबैलाई, बाई बाई।